अनि यस्तो नि म एकछिन भन्छु ल, हामीले नक्सा कोरेर यहाँ सुन्नु नि, नगरपालिकाबाट पासै भएर घर बनाएको हामीले।
बनाएर ल्याएको छ उसको यो
अनि अर्को कुरो म के भन्छु भने, एउटा प्रश्न मेरो, नक्साको कुरा नगर्नुहोस्, नक्साको कुरा नगर्नुहोस् तपाईँहरू।
त्यसले निकासा पाउनुपर्छ। त्यो हामीले बोलेको कुरालाई भोलि सिङ्गो समाजलाई नै असर नपुगोस्।
दर्शक महानुभावहरू, अहिले म धरान 11को स्वतन्त्र चोक जुन एश्वर्य मार्गमा पनि पर्छ र यो ठाउँबाट यो हामी एश्वर्य मार्ग देख्न सक्छौँ। अस्तिको बाढीले गरेको क्षति जुन एकजना विद्यार्थी 14 वर्षीय रोशन लिम्बूलाई बगाएको थियो यहाँको ड्रेनको पानीले, बाढीले, र उनको मृत्यु भएको थियो। त्यो ठाउँमा यहाँ छलफल भइरहेको छ र यहाँनिर मेयरज्यू पनि आउनुभएको छ, प्रमुख प्रशासनिक अधिकृत पनि र अन्य स्थानीयवासीहरू पनि हुनुहुन्छ।
खालि जग्गाको विरोध, घर भत्किने त कसैको छैन नि त, जग्गाको
होइन, मिल्यो भने घर कसैको पनि जाँदैन, बाटो पनि बन्छ, सबै कुरो हुन्छ।
मङ्गलबारी चोकमा चाहिँ
चोकमा पनि लगभग लगभग विवाद समाधानै हो।
सबले उता पुरानो मान्छे सबले छोडेरै गरेको।
पिच बन्यो, बाटो बन्यो भने जग्गाको मूल्य 3 गुणा बढ्छ।
हामीले सुविधा तयारी छौँ नि भाइ, 12 फुटभित्र चढेपछि त 6 धुर जग्गा त सकियो त। अनि
हामीले पनि पहिला नछोडेको भए त बाटो छोडेको
नक्सा अनुसार छोडेको पनि छ र पनि अब 2 फुटसम्म त दिनु तयारी छौँ नि त। 12 फुट
नक्सा अनुसार के हो तपाईँ नालीदेखि भित्रै घर बनाउनु भएको छ के छ? नाली त पहिल्यै थियो।
होइन, हामी सबै बसेर त्यहाँ मिलाम्ला नि, त्यत्रो आवश्यक के भयो? तपाईँ के 12 फुट तपाईँको काट्नुपर्छ भन्ने भएन नि।
पहिला 19 फुट छोडेको छ।
पर्दैन, पर्दैन, 12 फुट किन छोड्नु?
12 फुट गर्दा
12 फुट गर्दा त 6-7 धुर जग्गा त सकियो त, के गर्नु?
होइन।
अस्ति नापेर त्यसरी लगाएको छ सर।
सुन्नु न, अनि अस्ति चिनो लगायो लगिहाल्यो त जग्गा
छैन, त्यही भएर
बिचबाट आइपुग्यो त भन्नु नि, बिचबाट बराबर गर्नु नि।
अनि यस्तो नि म एकछिन भन्छु ल, हामीले नक्सा कोरेर यहाँ सुन्नु नि, नगरपालिकाबाट पासै भएर घर बनाएको हामीले 12-13 फुट छाड्नु लागेको छ नि त अलरेडी।
तपाईँहरू हो नाप्ने चाहिँ अस्ति?
कसले नाप्ने?
हामी सबैजना थियौँ, सबै थियौँ हामी।
नाप्दाखेरि चाहिँ सेन्टरबाट नापेको कि कहाँबाट?
त्यही बाटोलाई आधी आधी गरेको, हाम्रो निका पहिला छोडेको बाटोलाई उयो नै नगरिकन बाटोलाई सेन्टर हाम्रो पहिला निकालौँ, नक्सा अनुसार निकालौँ, हाम्रो जग्गा कति छोडिएको रहेछ अनि त्यो अनुसार गरौँ भन्दा
बिचमा सेन्टर पारेरै गरेको।
फेरि मैले बोलौँ न भनेको कसले बोलेको? बिचबाट नापेको यता र उता त्यति।
यही भएको बाटोलाई पहिला छोडेकोलाई मान्यता नदिकन
सेन्टरमै गरेको हो
हाम्रो जग्गा त अलरेडी यहाँ छ त, नक्सा छ।
उहाँहरू चाहिँ सेन्टरमा नमान्ने भन्नुभयो।
हामी पहिला छोडेकोलाई हामीले छोडेको।
अस्ति रोशनलाई उहाँको चाहिँ त्यो मङ्गलबारी चोककै छेउबाट हो। हजुर।
के भने नि त्यो नाली चाहिँ यहीँ पर छ भन्ने भइरहेको छ क्या, उहाँहरूले भनेको नाली चाहिँ ओरै सर्छ भनिराख्नु भएको छ यो नाली चाहिँ।
यही ड्रेन हुँदैन बगेको, यही ड्रेनबाट।
अहिले बाटोमा नाली कायम
र दर्शक महानुभावहरू, यो बगेको ठाउँ यो मङ्गलबारी चोक नजिकै माथिबाट हो। यो ड्रेन जुन देखिराख्नु भएको छ यही ड्रेनबाट बगाएको र यहाँ चाहिँ जग्गाको यो बाटो निर्माणको क्रममा जग्गाको विवाद छ, यो मिलाउने निकै प्रयास भइरहेको छ, अझै पनि मिलेको छैन।
मूल नक्सादेखि त बिचदेखि नाप्दाखेरि उहाँहरूको जग्गा बाटोभन्दा ओह्र आउँछ, हेर्नुहोस् है मूल नक्सादेखि। अब उहाँहरूको फाइल नक्सादेखि नाप्दाखेरि ड्रेनभित्र उहाँहरूको जग्गा पर्छ, ड्रेनसम्म होइन। अब त्यसलाई त्यहाँदेखि ओहोरतिर रहेको जुन खाली जुन हाम्रो अहिलेको जुन साबिक बाटो चलिराखेको बाटो चाहिँ तपाईँको 28 फुट छ त्यहाँ नक्सामा। 28 फुट नक्सालाई तपाईँको त्यो बाटोलाई तपाईँको सेन्टर पोइन्ट गर्दाखेरि मेरो 12 फुट जान्छ, अनि उहाँहरूको त्यहाँदेखि उता जाने हो। अनि उहाँहरू के भन्नुहुन्छ भने एउटा कुरो म के भनौँ भने तपाईँहरूलाई, प्लटिङ गरे, त्यो प्लटिङवालाले बनाएको ड्रेन पनि हो र प्लटिङदेखि पनि गरेको होइन।
यसरी छोडेको देखाएको छ, यो भाइको यी छोडेकै छैन। लु
उसको यहाँ नै यही बरु गाह्रो लगाएर सिधा बनाएर ल्याएको छ उसको यो ड्रेन।
अनि अर्को कुरो म के भन्छु भने
दुईजना छिमेकी छिमेकी नमिलेर मात्रै विवाद भएको हो क्या, अरू केही पनि होइन। दुईजना नमिलेको।
होइन, एउटा कुरो मेरो एउटा अनुरोध के भने ड्रेन उहाँहरूले के भन्नुहुन्छ भने हामीले पहिले बाटोलाई जग्गा छोडेको छौँ भन्नुहुन्छ होइन।
सोझै बनाइसक्नु भएको छ
त्यो बाँसको बार लाउनु पाउनुहुन्छ, बाटोसम्म पनि बार र केही पनि फरक पर्दैन, बाँसको बारले त केही पनि गर्दैन।
त्यसो गरौँ न, उहाँको पनि भनाइ कस्तो रहेछ भने पहिला हाम्रो जग्गा हेरिदिनु, बाटोमा कति गएको छ, फेरि छोड्दा कति जान्छ, मार पर्छ कि हामीले नि हेरिदिनु भन्ने खालको कुरा छ होइन। सुन्नु न, प्लटिङवालाले के गर्यो त्यो त्यतातिर भएन होइन। अब तपाईँहरूको जग्गा बाटो सार्वजनिक ठाउँ बनाउने हो सबैको हो, तर तपाईँहरूको भनाइ के हो भने हाम्रो एकचोटि मूल नक्साबाट हेरिदिनु पर्यो, हामीलाई कति मार पर्छ समाजले हेरिदिनु पर्छ भन्ने भनाइ होइन तपाईँहरूको, होइन? ठिक छ, अध्यक्षज्यूले सुनिरहनु भएको छ। अब अर्को कुरा, तपाईँहरूले बाटो नछोड्दाखेरि अहिलेको जुन तपाईँहरूले नाप्नु भएको एरियाभन्दा बढी हुन्छ कि घटी हुन्छ?
आइपुग्नु भयो,
अझै फैलिनु पर्ने हो बाटो?
फैलिनु पर्ने
कति कति फैलिनु पर्ने?
नक्सामा तपाईँको 28 फुट मात्र छ बाटो, हेर्नुहोस् होइन। अनि एउटा कुरो म तपाईँलाई के जानकारी गराउँ भने उहाँले जुन हाम्रो जग्गा परसम्म छ भन्नुहुन्छ नि, हामीले पहिले छोडेको भन्नुहुन्छ नि, एउटा कुरो म तपाईँलाई बिन्ती गरौँ, प्लटिङवालाले 10 फुटको बाटो खोलेर जग्गा बेच्छ। अलरेडी त्यहाँ तपाईँको 28 फुटको बाटो छ, उसले बाटोलाई जग्गा छोड्छ? एउटा प्रश्न मेरो, नक्साको कुरा नगर्नुहोस्, नक्साको कुरा नगर्नुहोस् तपाईँहरू। नक्सामा हेऱ्यो भने होइन, सत्य कुरो त भन्नु पर्यो नि त।
एउटा कुरा के हो भने
यता सुन्नु न, बाटो बन्छ, सुन्नु न, बाटो बन्छ, समस्या समाधान हुन्छ। ल भइगयो,
त्यो भयो, हामीले त्यही चाहेको।
सबैजनालाई अब सहमत भइदिनु सबैजना।
भन्दा यहाँनिर तपाईँहरूको कहिले मिल्दैन, 4 वर्ष भइसक्यो नमिलेको।
मिल्दैन।
त्यस्तै गरेको हो।
ल बाटो बन्छ होइन, बाटो बन्छ, चुप लागेर बाटो बन्छ, चुप लागेर बस्छ। मन्त्रीज्यूलाई खदामाला लगाइदिउँ, यस्तो छ भने देखाइदिउँ, भिडियो जान्छ। ल ल नबाज्नु नबाज्नु जहिले।
हामी त बाजेको छैन, बाजेको छैन, हामी एकदम सहमत, पहिल्यैबाट सहमत।
सल्लाह बोली मात्रै ठुलो।
कसैको घर पनि भत्किँदैन, बाटो बन्छ। यस्तो खालकोहरू बन्छ, होइन, यस्तोहरू बनाउनु भयो है।
समस्या छैन
ल बाटो बन्छ, भइगयो, ल भइगयो, मिल्दैन।
जग्गा धनीले नै उसले बाटो खोलेर उसले 8 धुर जग्गा किन्छ। अनि भन्यो होइन, अब अहिले ड्रेन छ, 8 धुर जग्गा उसले किन्यो एउटा मानिलिउँ कि भरे उनीहरू के जवाब छ, मेरो जग्गा त त्यहाँसम्म जान्छ, त्यो होइन नि त। उसले त जुन जग्गा प्लटिङ गर्नेले नै उसले छोडेर दिइसकेको जग्गालाई उसको जग्गा त अलिकति पनि जानु नदिने भयो नि त। भन्यो त्यही हो, जस्तो हाम्रो यहाँ छ, उहाँको त के अरे प्लटिङ गरेको होइन, उहाँको अझै जग्गा छ मेरो घर अगाडि, मेरो घर अगाडि उहाँलाई पनि ल छोडिदिनुहोस् भनेर रिक्वेस्ट गर्दैछु।
यो बाटो निर्माण कम्प्लिट नहुनुमा यही विवादहरूकै कारणले
हजुर। खास हामी आपसमा छिमेकी छिमेकी नमिल्दा यस्तो भयो क्या, एक आपसमा हामी मिलेर यो काम गर्नु भन्ने कुनै पनि ठुलो कुरो छैन। यो सजिलै बन्छ हामी सहमतिमा आयो भने।
खास समस्या चाहिँ के भएको हो यो?
खास हजुर समस्या चाहिँ यो के भएको छ भने अब यो बाटोको जग्गा बाटोमा मेरो जग्गा परेको छ, अनि म फेरि यो नापो चाहिँ म यता छोड्दिनँ भन्ने खालको एउटा धारणा लिएको हुनाले यो हाम्रो बन्न नसकेको।
अब यो
जग्गा बेच्ने मान्छेले होइन जसरी जग्गा नक्सामा देखाएर बेचाइदियो उहाँहरूले त्यसमै विश्वास गर्नुभयो क्या।
हजुर
उहाँहरूले कमसेकम यो बाटो के छ कसो एकपल्ट बुझ्नु पर्दैन
भन्नाले यो पहिले जसले जग्गा प्लटिङ गरेर बेच्यो
होइन, उहाँले जसकोबाट किन्नुभयो त्यो जग्गा, यो बाटो त तपाईँको पहिलादेखि नै ठुलो बाटो हो नि त। यो उहाँहरूले त्यो पहिला आफ्नो यो जग्गा किन्नेमा त जसले पनि
कसले किन्छ ल भन्नु? बाटो कहाँ छ के छ त्यो सबै बुझेर, कति फुटको बाटो हो, बाटो कति छोड्नुपर्ने हो, त्यो सबै बुझेर ल्याउँ।
बाटो कति छोड्नुपर्ने हो,
उहाँहरूले सस्ता पायो भनेर खातखुत लिनुभयो होला होइन, त्यो भयो होला। अब अहिले नाली भन्दा यता बाटो मेरा जग्गा पर्छ भनेर कहाँ मिल्छ त होइन? त्यो हो नि त मेन समस्या त। उहाँहरूले बेच्नेले जस्तो देखायो त्यस्तै मात्रै गर्नुभएछ क्या। उहाँहरूले फिल्ड नहेरिकन, उहाँहरूले मजाले नबुझिकन, पहिला उता प्राविधिकमा भित्र नबुझिकन उहाँहरूले त्यो काम गर्नुभयो क्या।
यो बाटो अहिले 50 फुटको बन्नुपर्ने,
यो बाटो 50 फुटको बन्नुपर्ने, अस्ति बन्नुपर्ने।
यो सबभन्दा समस्या कहाँनिर चाहिँ हो?
यो यहाँ मास्तिर
त्यो ठ्याक्कै त्यो मङ्गलबारी चोकको अगाडि सुरुवाती, यो एसिया मार्गको सुरुवाती ए, जहाँबाट अस्ति बच्चा बगायो?
सुरुवातमै हो क्या। त्यो बच्चा बगाएकै छेउबाट हो क्या। अब तपाईँको यो हेर्नु न, यो विवाद नभएको भए अस्ति यो यति साह्रो हुँदैन थियो क्या क्षति क्या। उहाँहरूको विवादले गर्दाखेरि यो धेरै काम कुराहरू रोकिरहेको छ होइन। यो बाटो तपाईँको यति साह्रो क्षति हुने, मान्छे बगाउने अवस्था हुँदैन थियो त्यो बेलामा पनि।
यो त खोलै देखियो।
जब कि यो यहाँ बसेको हामी लगभग 40-50 वर्ष भयो होइन, अहिलेसम्म यो नालीले मान्छे बगाएको थाहा छैन हामीलाई होइन। धेरै उता बगायो यता बगायो होइन, तर योले फर्स्ट टाइम हो म यत्रो भइसक्यो।
यो सुरु पहिले यो के खोलाइ थियो कि अथवा यो बाटो थियो?
यो खोला थियो। अब नक्सामा हाम्रो बाउहरूले भन्दाखेरि यो 52 फुटे पिच थियो, बाटो थियो भन्ने बाउहरूको कुरा छ यहाँ।
ए, यो धरान चतराको बाटो हो?
धरान चतराको पहिलाको मेन बाटो हो, उतापट्टि बनिनु भन्दाको यो बाटो भन्ने हाम्रो बाउहरूको भनाइ छ।
हजुर।
अब हामीलाई त त्यति थाहा भएन होइन, तर हाम्रो बाउहरूले भन्दाखेरि यो बाटो त्यो 52 फुटे पिच छ नक्सामा भन्ने कुरा थियो क्या पहिल्यै उहिले नै। अब 52 फुटे पिच भएको बाटो उहाँहरूले यो पुरानो बाटो हो, धरानको सबभन्दा धरान चतरा जाने पुरानो बाटो हो त उहाँहरूले लिने बेलामा बुझ्नुपर्छ नि त, यो पुरानो बाटो भोलि विवाद आउँछ कि के आउँछ। उहाँहरूले त्यो सबै कुरा नबुझिकन लिएको कारणले गर्दाखेरि आज यो विवादमा आइरहेछ र यो समस्या यति साह्रो भोग्नु पनि परिरहेछ।
तल जुन बजेटबाट बनेको वाल त भत्काइसकेछ,
सबै लगिसक्यो नि, केही छैन। हेर्नु न यहाँ सबै केही छैन,
वालहरू यसरी भत्काएको छ। यो बजेट लगानी खेर गयो है।
तल त यो त अहिले अलिक नर्मल हो, अलिक यहाँ तल तल हेर्नु न सबै केही छैन नि, मान्छेको घर घर
खोलै खोलै भोगेको छ। यो हेर्दा चाहिँ बाटो हो कि खोला हो भन्ने देखिन्छ।
अब यो त हेर्नु न, अब तपाईँले हेर्नु न, यो अब यसलाई कसले बाटो भन्छ? यो 50 फुटे बाटो भनिरहेको छ होइन, यसलाई बाटो भन्छ अब कसले? यस्तो भएको छ हालत।
अब यो वर्ष पनि यदि राम्रोसँगले यो बनाइएन भने अर्को वर्ष फेरि
अब यसको यो मेन समस्या भनेको माथि 0 पोइन्ट स्टेडियम छ नि, त्यहाँदेखिको पानी सोरसार सबै यो यतापट्टिको साइडको पानी सबै यो नालीमा मिस्यो, हो होइन।
यो ड्रेनमा आउँछ
मेन समस्या त्यो छ क्या। अब यत्रो ड्रेन छ, ड्रेन हेर्नु यत्रो छ होइन, त्यत्रो माथिदेखिको आउने स्पिड पानीले थाम्नु सक्छ यो ड्रेनले? यो ड्रेनलाई अलिकति व्यवस्थित गर्नु पनि सुरुमा कसैले अब हामी अस्ति भनेको यसलाई अलिकति मद्दत गरौँ भन्दाखेरि यता पैसा हाल्यो, यो बनाइयो होइन, त्यसमा पनि अलिकति गलतै भयो। अब हामीले के भन्ने, अब यहाँ अब हाम्रो कुराहरू अब कसैले सुन्दैन होइन।
एकजना मात्रै हो
तपाईँले हुनु त बोल्ने अधिकार छ, त्यसै बोल्दा पनि हुन्छ।
होइन, अधिकार
यहाँ सुन्नु न, एउटा कुरो तपाईँलाई के भने भने कसैलाई पनि कसैलाई कसले मुद्दा लगायो के लगायो त्यो पनि हामी सहजीकरण गरेर अगाडि बढ्दैछौँ त।
त्यही त, तर
अगाडि बढ्दैछौँ। तपाईँहरूलाई पनि पेल्नु खोज्यो होइन नि त, तपाईँहरूसँग त सहजीकरण गरेर चाहिँ सहज वातावरणमा बाटो बनाउनु भने हो त। तपाईँलाई पेलेको हामीलाई पेलेर हुन्छ भने त्यो शब्द नै गलत हो कि। हामी तपाईँहरूसँग सहकार्य छ, तपाईँहरू बैठकमा बस्नु भएको छ, तपाईँहरू छलफलमा बस्नु भएको छ, छलफलमा गएर सही गर्नु भएको छ। भोलिपल्ट हामीलाई चाहिँ झुक्किया छ भनेर शब्द निकाल्नु भएको छ, त्यसरी हुँदैन क्या। हामी दुई चार क्लास पढ्नु भएको छ, हामी पढेका छौँ सबैले, त्यो हेर्ने हो क्या। पहिले हामीले सही गर्नुभन्दा अगाडि त्यो हेर्ने हो।
यस्तो हो दिदी, यहाँ अहिले सबै यो के छलफल मात्र भइरहेको, कसैले यहाँ भत्काइ पनि सकेको छैन, बनाएको पनि छैन, बजेट पनि परेको छैन होइन। त्यो के भने यो हाम्रो छलफलको क्रममा हो। अब तपाईँहरूसँग काम गर्ने बेलामा सहमतिमै गर्छौँ नि गर्दा त अब अहिले यहाँ बाज्नुपर्ने कारणै छैन नि, कसैलाई पेल्ने नपेल्ने भन्ने कुरै भएन नि, दुवै पक्षको सहमति गराएर गर्छौँ नि काम गर्दा।
उयो गर्दाखेरि चाहिँ मुद्दा लागेर उयो गर्ने, अहिले त्यही जोगिने यतै मर्ने त्यो, अनि कहिले उता सर्ने कहिले यता सर्ने, यसरी त्यो भएको हो र नि, त्यो पनि हुँदैन।
के गर्नु तपाईँहरू बस्ने कि जाउँ?
मन्त्री आउनुहुन्न र नि?
ए आउँछन् नि,
भर्खर 11मा भर्खर
अलिक हकार्नु, 3 घन्टा पर्खायो भने जाउँ हामी।
होइन, सबै
हामी बस्नु भयो, अब भयो, उहाँ है
बस्नु भयो चाहिँ राम्रो हो नि।
जाउँ जाउँ हामी जाउँ माथि, हाम्रो अरू काम छ।
हामी पनि जाउँ, सबैले
आफैले हेरोस्, आफैले हेरोस् मन्त्रीले।
खै भर्खर 16 नम्बरमा आउँदैछ अरे अनि के
जाउँ जाउँ, हाम्रो अबै थुप्रो काम छ, लेखाको काम छ थुप्रो।
ए अहिले यहाँ मन्त्री आउँदै हुनुहुन्छ अध्यक्षज्यू?
मन्त्री आउँदै हुनुहुन्छ
प्रदेशबाट? प्रदेश खानेपानी मन्त्री।
प्रदेश खानेपानी उपमेयरज्यू हुनुहुन्छ सँगै।
ए, अब यो त पूर्वाधार निर्माणको कुरा हो, खानेपानी मन्त्रीज्यू आएर
होइन, उहाँले पनि आएर चाहिँ प्रदेशसँग चाहिँ यसको चाहिँ वास्तविक कुराहरू चाहिँ के अरे लगाइदिनुहुन्छ। भोलि हामीले यहाँको चाहिँ केही बाटोमा के चाहिँ उएर जाँदाखेरि त्यसलाई चाहिँ रेस्पोन्स गरिदिनु होला। त्यस्तो पनि हामीले बुझ्नु पऱ्यो। म विभाग नै फल्टो पऱ्यो भन्दा पनि ऊ के अरे प्रदेशकै मन्त्री हो नि त, उहाँले चाहिँ प्रदेशलाई सहकार्य गर्नु।
यसो गरौँ दाजु, हामीले अब यहाँ डिटेलमा नापेर ऊ पनि गरेका छैनौँ होइन।
तपाईँ चाहिँ बस्नु नि एकछिन।
अब काम गर्ने बेलामा जहाँ जहाँ समस्या आउँछ त्यहाँ फेरि छलफल गरेर गर्ने छँदैछ नि।
त्यही भनेको छ नि, छैन।
यहाँ अहिले झगडा गर्नुपर्ने कारणै छैन।
छैन अहिले काटी।
उपभोक्तालाई चाहिँ जम्मा चाहिँ गर्नुपर्छ क्या।
बसेर छलफल गर्छौँ, जम्मा गरेर छलफल गरेरै गर्छौँ काम गर्ने बेलामा होइन।
उपभोक्ता जम्मा नगरिकन लु हामी सहमति भयौँ है भन्नु चाहिँ सबैभन्दा ठुलो गल्ती।
एउटा कुरो म तपाईँहरू सबैलाई म अनुरोध गर्छु है,
जहाँ जहाँ हजुरहरूको समस्या छैन त्यहाँ गर्दै आउँछौँ, जहाँ समस्या छ छलफल गरेर गर्छौँ नि।
अनि अब उपभोक्ता हामीले खोजेर निकाल्यौँ, लास्टमा अब उयो भइसकेपछि पछाडि खोजेको
एउटा कुरो म तपाईँलाई भनिदिन्छु ल, तपाईँले यसलाई अन्यथा नलिनु होला। यो वडा नम्बर 11 मा यो हाम्रो चाहिँ सबैभन्दा समस्या एश्वर्य मार्गको देखिरहेको छ।
अब तपाईँले गर्दा बगायो भन्छ, मैले अहिले बनाएर दिने थिएँ र अस्ति कति बोलिराखेको
अब यहाँ सुन्नु न, यहाँ सुन्नु न है बहिनी, तपाईँ साह्रै अर्काले बोलेको सुन्नु न अनि जवाब दिनु। तपाईँले बोलेको हामी सुन्छौँ क्या, हामीले पालो गर्नुपर्छ। जसले पनि एउटा राम्रो कुरोलाई पनि दोहोरो टक भयो भने त्यो कुरोलाई के अरे केन्द्रबिन्दुमा पुग्न सक्दैनौँ। एकजना कुरा सुनेर त्यहाँदेखि हामीले त्यसको सवाल हामीलाई चित्त बुझेन नि, त्यसको प्रश्न गर्न सक्छौँ, त्यो प्रश्न गर्ने हो। अहिले मैले भन्नु खोजेको के मात्रै भने यो चाहिँ बाटो बनोस् र यो बन्नको लागि एकैचोटि नगरपालिका र वडाले पेलेर आएको होइन। यसलाई पहिले सहजीकरण गरेर कहाँ कहाँ को कसको के के चाहिँ बाधा छ, व्यवधान छ, कहाँ समस्या छ, यसको लागि एउटा पहल समिति गठन गरिन्छ। पहल समितिले सहजीकरण गर्दै हुँदाखेरि तपाईँलाई बोलाउँदै हुँदाखेरि तपाईँ भेला हुनुपर्छ। त्यसले बोलाउँछ म जाँदिनँ भनेर भोलि चाहिँ गुनासो पोख्ने दिनहरू चाहिँ आउँदैन फेरि। त्यो गर्नु चाहिँ गलत छ।
त्यो हामीलाई बोलाएकै छैन कहाँबाट,
किनभने हामीलाई जुन कुरो हामीलाई मनमा लागेको कुरो त्यो ठाउँमा राख्नुपर्छ, हामीलाई मनमा चित्त नबुझेको कुरो त्यो ठाउँमा राख्नुपर्छ। अनि त्यो कुरोलाई हामीले खण्डन गरेर त्यसलाई छलफल गरेर उहाँको कुरोमा यो कुरोमा चित्त बुझेन, यसलाई के गरेर चाहिँ अगाडि बढ्न सकिन्छ त भन्ने एउटा फेरि छलफल हुन्छ। र छलफल गरेर तपाईँहरूको पनि चित्त, सबैको चित्त त नबुझ्ला, तर समग्रमा विकास निर्माणको लागि सबैले केही न केही त्याग त गर्नुपर्छ। त्याग गरियो भने ठाउँ बन्यो, त्याग भएन भने बनेन। यो आधारले अहिले पनि तपाईँलाई पेलिएकै होइन, 6जना तपाईँहरू पनि पेलिएकै होइन। उहाँहरूले के भने भने पहल समितिले तपाईँहरूसँग बोलाउँदाखेरि तपाईँहरू एकजना भेला हुनुभएको छ, हामी छौँ, मेयर साहब आफै हुनुहुन्छ, हाम्रो सुरजजी आफै बस्नु भएको छ, तपाईँहरू त्यति उपस्थित सबैले सही गरेर जानुभएको छ। भोलिपल्ट तपाईँले मलाई फोन गर्नुभयो, फोन गरेर हामीलाई त झुक्क्याएछ नि त अध्यक्षज्यू भन्नुभयो।
कहाँ हामीले सही गरेको, त्यसमा सही गरेको छैन, झुक्क्यायो त।
त्यो होइन, त्यो शब्दै होइन।
झुक्क्याएर त नापेको, कि त्यो न यो गरिकन नापिन्छ।
मेरो भनाइ यहाँ सुन्नु न, मैले यसलाई चाहिँ के भनेको भने तपाईँले सही गर्ने इच्छा छैन भने म यो कुरोलाई यथार्थ बुझ्छु अनि मात्रै सही गर्छु भन्नु सकिन्छ, कर लाग्दैन।
त्यो नाप्ने खेरमा पहल समिति भयो कि भएन,
कलम कसैले पनि जबरजस्ती हातमा समातिदिँदैन। त्यसले गर्दाखेरि त्यो हाम्रो मनको कुरा हो।
यो हामीले सेन्टर पोइन्ट गरौँ भनेर तपाईँहरूले गर्नुभयो क्या, तपाईँहरू आउनुभएको थियो त्यो म त थिइनँ।
अब अहिले तपाईँ त मैले भने तपाईँहरू 6जनाको कुरोलाई पनि समेटेर, तपाईँ 6जना कुरोलाई पनि समेटेर हामी एकचोटि त्यो प्रक्रियामा अगाडि बढ्छौँ। त्यो कुरोलाई अगाडि बढिसकेपछि पनि त्यही समस्या र अब तपाईँहरू के भन्नुहुन्छ त्यतिखेर भन्ने कुरा हो। एउटा कुरा हामीले अरू सबै ठिक छ।
बराबरीमा त हामी निस्किनुपर्छ होइन, निकाल्नुपर्छ।
हाम्रो चाहिँ टङ्क चाहिँ विश्वकर्माजीले उहाँको कुरा मुद्दा छ, स्टेज छ, उहाँ अहिले केही न केही मैले उहाँलाई चाहिँ भन्ने कुरा भनेको थिएँ, तर उहाँ अहिले ठिक छ बाटो बन्नुपर्छ भने बनाउनु त बनाउनु पर्छ भने उहाँ लाग्नु भएको छ भने उहाँले त मुद्दा जित्नु भएको छ। मुद्दा जितेर उहाँले मैले पनि त उहाँलाई केही भनेको छु होला होइन भनेर नै उहाँले पनि ल ठिक छ त बाटो बन्छ भने बनाउन त, तर म मेरो पनि कुरा तपाईँले सुनिदिनुहोस्। त्यो सुनेको कुरालाई हामीले ठाउँ ठाउँमा पुर्याउने हो। अब तपाईँहरूले पनि के भन्नु, तपाईँहरूको साह्रै नै अब के अरे अति चाहिँ अतिभन्दा पनि अति भयो भने त्यसको पनि प्रक्रिया बुझौँला। तर यो बाटो बनाउनु, ड्रेन बनाउनुमा यहाँहरूले के अरे अहिले नै ठिक छ वडामा आउनु भएको छ त वडालाई निवेदन दिनुभएको छ, नगरलाई दिनुभएको छ, त्यो हामीले सुनाइ गरिरहेको छौँ। अनि हामीले के पनि भनेको छौँ भने ठिक छ त्यो उहाँहरूको जहाँ विमति छ त्यो विमतिमा उहाँलाई चित्तबुद्ध के गर्दा हुन्छ त्यो अनुसार एकचोटि नापिदिउँ न त भनेर हामी त्यो प्रोसेसमा छौँ। त्यो प्रोसेस नभइसकेपछि अहिले यो बाढी यत्तिकै बिचबिचमा आइसकेपछि यो बाढीको कारणले पनि अब हाम्रो ठुलो नोक्सानी भएको छ, जनधनको नोक्सानी भएको छ। अहिले हाम्रो चाहिँ त्यो कुरोहरू मिलेको भए हामी कहाँ कहाँ के के काम गरेर जान्थ्यौँ होला, यत्रो नोक्सानी हुँदैन थियो होला होइन। अब यही कारणले पनि हामी योजना ल्याउनुपर्छ गर्नुपर्छ भन्दा हामी जनप्रतिनिधि भएर मात्रै हुँदैन नि बहिनी, हामीलाई पनि जिम्मेवारी धेरै हुन्छ। तपाईँले गाली गर्नुहुन्छ, उहाँले गाली गर्नु, सबैको गालीलाई आशीर्वाद लिएर आनन्द बस्नुपर्नेछ, आशीर्वादै सम्झिनु पर्नेछ। किनभने हाम्रो थाप्लामा त त्यो जिम्मेवारी त छ। त्यो जिम्मेवारी भएको हिसाबले पनि अहिले मैले तपाईँलाई भने बहिनी तपाईँलाई हिजो तपाईँले सही गर्नुभयो होला, तपाईँलाई झुक्याएर गरेको होइन, तर तपाईँलाई झुक्याएर उपस्थितिमा गराएको छ, होइन, उपस्थितिमा गराएको छ, गरेको छ, सबैले गर्नुभएको छ।
हामीले सही त्यो सेन्टर पोइन्ट गरौँ भनेर चाहिँ छैन है, हामी यो छवटाले कसरी हुन्छ, उपस्थितमा नि हामी छैनौँ त्यसमा।
अब त्यो तपाईँसँग चाहिँ मैले के भनेको भने तपाईँसँग मेरो निवेदन हो, बोल्नेलाई जति बोल्दा पनि हुन्छ, तर बोलेको कुरो चाहिँ गन्तव्यमा पुग्नुपर्छ, त्यसले निकासा पाउनुपर्छ। त्यो हामीले बोलेको कुरोलाई भोलि सिङ्गो समाजलाई नै असर नपुगोस्, एउटा कुरो मेरो भनाइ त्यति। अहिले पनि तपाईँलाई हामीले पेलिया होइन, अहिले हाम्रो फाइनलै गरेका छैन, कहाँ कति भत्काउने भने भत्काउनु सुरु नै गरेका छैन। हामी तपाईँ हामीसँग एउटै कुरो पहल समिति भनेको चाहिँ यसले हामीलाई जसरी पनि विवाद रहित भयो भने योजना आउँदाखेरि काम सरर गरेर जान्छ, जहाँ विवाद हुन्छ योजना आएको पनि फर्केर जान्छ। हामी वडाले गर्न सक्ने अवस्थाको यो योजना होइन, यो नगरले चाहिँ गर्ने योजना, नगरले गर्दा 5 वर्ष 10 वर्ष योजना हुन्छ त्यो समय। तर अहिले आएको योजना भनेको चाहिँ यही साल चाहिँ के अरे 1 सालमा 1.5 सालमा सक्ने योजना भएको हुँदाखेरि सबैले यसलाई बाधा अवरोध खडा नगरिकन कहाँ कहाँ चित्त नबुझेको कुरा थोरै कुनै कुनै ठाउँमा छातीमाथि ढुङ्गा राखेर पनि हाँस्नु परेको छ भने त परिबन्धमा परिरहेको छ भने त मान्नु पनि पर्ने भयो। यसले गर्दाखेरि तपाईँलाई मैले के भने भने तपाईँ 6 जनाको कुरालाई सम्बोधन हुन्छ, सम्बोधन गर्छौँ। सम्बोधन गरिसकेपछि तपाईँले त्यसमा चित्त बुझाउनुपर्छ, चित्त बुझाएर अगाडि बढ्ने वातावरण बनाउनुहोस् भन्ने मेरो अनुरोध हो। यो हाम्रो सिङ्गो तपाईँहरूले चाहिँ तपाईँको गुनासो छ, तपाईँहरूको गुनासो छ।
त्यही त हाम्रो गुनासो, हाम्रो निवेदनलाई तपाईँहरूले उयो गर्नुपर्छ, त्यही हो होइन?
अब चित्त बुझेको भएन, सहमति भएन भने जस्तो पहिला होला छ त्यस्तै बनाइदिनु।
अध्यक्ष जम्मा यहाँ अध्यक्ष 6 घरको चाहिँ समस्या हो।
अब 6 घरको समस्या भन्दाखेरि खासैमा उहाँलाई चित्त नबुझेको चाहिँ छ, मैले प्रक्रिया बुझेको छु। त्यो प्रक्रियालाई उहाँलाई पनि एकचोटि यथोचित ढङ्गले उहाँलाई आफै राखेर गराउने हो। त्यसमा उहाँलाई चित्त बुझ्यो बुझ्यो, बुझेन भने हामीले प्रक्रिया कसरी अगाडि बढ्ने हो अगाडि बढेर जान्छ, काम जान्छ। त्यसो यो उहाँलाई त्यति पेलेर जाँदैनौँ, सम्बोधन गर्छौँ, सम्बोधन सँगसँगै काम गरेर जाने वातावरण बनाउँछौँ।
जम्मा 6 घरको समस्या हो।
र त्यसमा पनि उहाँले सुनियोजित ढङ्गले हाम्रो विरोधै छ यसमा भनेर भन्नुहुन्छ, त्यसको पनि एउटा सर्वपक्षीय एउटा भेलाले के निर्णय हुन्छ त्यो मुताबिक अगाडि बढाउँछ।
एकजना हो, म एकजना, उहाँ हुनुहुन्छ।
त्यो 6 घरमध्ये तपाईँको नाम चाहिँ
हजुर, मेरो दिलकुमारी लिम्बू हो।
दिलकुमारी लिम्बू।
हाम्रो चाहिँ हाम्रो अगाडिपट्टिबाट हाम्रो तर्फबाट पहिल्यै छोडेर क्लियर गरेको होइन र ड्रेन बनाएको। अब फेरि त्यो हामीले छोडेको 19 फुट जग्गालाई नै त्यो पहिलाको कति 7-14 फुट कति बाटो भएकोलाई त्यसलाई 7 मिटर कति छ अरे, त्यसलाई नै फेरि आधी गरेर आधी फेरि यतै सरौँ भन्ने उता पारिस साइडले चाहिँ छोडेको छैन। अब फेरि त्यसलाई उनीहरू चाहिँ उतापट्टिकोले चाहिँ त्यो नछोड्ने अनि यतापट्टिकोलाई नै फेरि पनि त्यसलाई आधी गरेर बराबरी बनाउँ भन्ने फेरि छोड्नुपर्ने भन्छ।
तपाईँहरूले फेरि छोड्नुपर्ने जस्तो देखियो। तपाईँको भनाइ चाहिँ जुन यो ड्रेन बनेको छ नि, यो चाहिँ पहिले हामीले छोडेर ड्रेन बनेको भन्ने हो तपाईँहरूको दाबी हो।
हजुर, हामीले 19 फुट छोडेर बनाएको, बाटोको भाग दिएर बाटोलाई दिएर बाटो पुग्दो हाम्रो भागबाट यति पर्छ भनेर फेरि हाम्रो नमिलेको थियो, त्यसलाई मिलाएर दिँदाखेरि एकछिन न दिदी, यहाँ तपाईँको पनि छजना म हो, उहाँ एकजना हुनुहुन्छ।
6 जनाहरू को को हुनुहुन्छ? तपाईँ एकजना दिलकुमारी लिम्बू, तपाईँको नाम? तपाईँको शान्ति सुब्बा।
मेरो शान्ति सुब्बा हो, एकजना ऊ बहिनी, ऊ एउटा भाइ ऊ हो, अनि एउटा दाइ,
हजुर, के नाम तपाईँको? के नाम?
इलियास, इलियास मिया।
हजुर, इलियास मिया।
उहाँले चाहिँ आफ्नो जग्गा आफै उसले नै 19 फुट काटेर ड्रेन बनाएको हो।
अनि तपाईँको नाम?
अनि उहाँ एकजना दाइ पनि
कल्पना घिमिरे।
कल्पना घिमिरे।
उहाँको र हाम्रो चाहिँ एउटै हो क्या। हामीले 19
4 जना हुनुभयो। उहाँ दिदीको चाहिँ के हो नाम?
19 फुट हामीले
हाम्रै हो।
ए
पहिला अलरेडी छोडेर बनाएको, फेरि पछि ड्रेन भत्काउनु नपरोस् भनेर हामीले क्लियर जग्गा किन्दाखेरि नै हामीले क्लियर किनेको हो क्या। अनि त्यो चाहिँ अहिले अनि हामीले भनेको उताकोबाट पनि पुरै नापेर ल्याइयोस् होइन किताबबाट, यता पनि कहाँसम्म नापेर ल्याउँदा ठ्याक्क निकालौँ, त्यो किताबबाट निकालौँ, क्षेत्रफल त निस्किन्छ। अनि निस्केपछि त्यो बिचको बाटो निकालौँ, अनि त्यसलाई चाहिँ पोइन्ट गरेर त्यसलाई अनि चाहिँ कति कति पुग्दो रहेछ हाम्रो क्लियर गरौँ न भन्नु खोजेको क्या, त्यो नमानेको हो क्या।
बाटो त सरकारले लिएकै हो पहिला। अब त्यसलाई चाहिँ सेन्टर पोइन्ट मानेर अनि त्यस पछाडि चाहिँ हामीले 25-25 फुट बनाएर 50 फुट बनाउने भन्नेमा चाहिँ हाम्रो कुरा हो।
भन्नाले पहिले पहिले एउटा यहाँ बाटो थियो।
हजुर, साबिक बाटो छ।
उहाँको अलरेडी पहिल्यै 3 फुट भइसकेको छ अरे होइन, तपाईँको कति कतिको थियो?
होइन, यस्तो हो, मेरो 12 धुर जम्मा कितामा लामो 12 धुर जम्मा भएको मध्येमा चाहिँ के भने लामो जहाँसम्म आउँछ नि त्योबाट चाहिँ उता बाटो रहेछ तपाईँको 22 फुट 24 फुट कति छ सरकारी बाटो, त्यसलाई सेन्टर पोइन्ट मानेर मैले 25 फुट बनाइदिने हो नि त।
ए 3 फुट।
हाम्रो भनाइ चाहिँ त्यो हो।
त्यो दिइसक्नु भएको छ, दिएर आफैले पैसा
ए।
त्यो त हामीले ड्रेन लगाउँदा पनि त्यो हेरेर भावी योजनामा हामीले 50 फुट बाटो आउँछ भनेर त्यही अनुसारले हामीले ड्रेन गरेको हो होइन।
निकालेर उयो गर्नु।
अब हाम्रो ड्रेन लगाएकोसम्म चाहिँ 14 फुट हाम्रो जग्गा गएर 12 धुर जग्गा घटेर अहिले तपाईँको 8 धुर कतिमा बसेको छ।
ए।
अब अहिले चाहिँ उहाँहरूले के भन्छ, त्यो 14 धुर पनि साबिक बाटोमा अहिले हालको बाटोमा राखेर त्यसलाई सेन्टर पोइन्ट मान्ने भनेपछि चाहिँ अनि माथिकोले चाहिँ अलरेडी दिएर आफ्नो काम गरिरहेछ। अब पछि अहिले यो विकासको नाममा फेरि हामी चाहिँ भित्रै भित्रै जानुपर्ने देखिन्छ।
यो जुन ड्रेन बनेको छ नि, यो ड्रेन चाहिँ के पहिले 50 फुट बनाउने भनेर नै त्यो जग्गाहरू तपाईँहरूको छोडेर बनाएको हो?
हजुर, साबिक त्यो जुन नक्सा थियो तपाईँको साबिक नक्साभन्दा यता हामीले 25 फुट पुग्ने गरी हामीले ड्रेन बनाइदिएको हो।
कालो पत्रे
50-52 फुटको बाटो हो यो भन्ने कुरा चाहिँ थियो पहिला, अनि त्यही अनुसारले ड्रेन बनाइयो माथिल्लोपट्टिकोलेहरूले सब बुझेर।
हजुर, हुन्छ, ओके, हस् हस्।